ल साथीहरू, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ। ल, म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ म ट्याक्क लगाएर 3 बजे ठ्याक्कै उठेर हिँडिरहेको छु माथि उहाँ डाँडामा जान लागेको। खास गरी चाहिँ यो भएर म चाहिँ अहिले चाहिँ त्यो रोल्ले छैन, रोमन अहिले छैन, अहिले भाइ छ।
भाइ, मैले एक सर्टमा त्यसलाई हानेर ढालिदिन्थ्यो।
त्यसलाई अहिले चाहिँ मलाई एकदम इरिटेट लागेको कुरा चाहिँ अहिले चाहिँ ऊ यहाँ तल चाहिँ बेहोरे गीत बजिरहेको छ होइन साथीहरू। कति दिन भयो त्यहाँ गीत के भन्छ गीत बजाएको बजाइ गरे, 2-3 दिन भइसक्यो होइन। त्यो गीत बजाएको बजाइ गऱ्यो कि एकदम मलाई रिस उठिसक्यो साथीहरू होइन। अब मलाई चाहिँ रिस उठेपछि चाहिँ आँखा देख्दैन है, अब के गर्नुपर्छ अब त्यो थाहा छैन है। हेर्नु न तपाईँहरू, सुन्नु ल, कहाँ यहाँ त ल बजाइरहेको छ यी हो, राम्रोसँग देख्दैन त्यसका बाजेको टाउको मुला के भने यस्तै छ त्यो क्या। अनि गीत बजाएको बजायो नि राति 10-11 बजीसम्म बजाउने होइन। कस्तो ठुलो के यो त्यो स्पिकर कहाँबाट ल्याएछ कि मासाला, रिसै उठिसक्यो हो मलाई त त्यो स्पिकर।
मैले दिए कि त्यसलाई। अँ,
तैँले किन दिइस् त अनि त्यसरी बजाउनु लागि? छाडा किन छोड्यो तैँले स्पिकर भन् त?
त्यसलाई चोरेर लगायो नि त।
स्पिकर त्यसो छाडा छोड्ने हो? हेर त कसरी बजाइरहेछ, गाउँै डिस्टर्ब हुने गरी। गाउँ त डिस्टर्ब भयो भयो होइन, मेरो निन्द्रा सुत्त डिस्टर्ब भयो कि दिउँसो पनि राति पनि। अघि सुतेको थिएँ एकछिन होइन, सुत्या ठाउँमा नि कस्तो कानै टी हुने गरी बजिरहेको कि त्यो स्पिकर त यार, निन्द्रा डिस्टर्ब हुने गरी मान्छेको। साउन्ड नि यति ठुलो होइन त्यो स्पिकरको होइन, तपाईँको आपा गाउँै थर्किने। तर तल बेसीमा बजाइरहेछ नि, तल बेसीमा, यहाँ माथि लेकसम्मै सुनिरह त्यसका बाजे होइन त है। नि हेर्नु म यति डाँडामा आइसकेँ होइन, हाम्रो घर चाहिँ यो डाँडामा पर्छ है। तल छ कि स्पिकर बजाएको त, तलै छ स्पिकर बजाएको, माथिसम्म कस्तो सुन्ने हो। को अरे?
अँ, फुल्लामा जेठो भनिरह के किन।
ए त्यो साथीहरू अहिले चाहिँ आज खास गरी चाहिँ काफल जात्रा हो, तर हामी काफल जात्रा चाहिँ हिजै मनाएको हो।
तर हामी ठुलो चौर गएन।
तपाईँहरूले त्यो भिडियो हेर्नुभयो होला, काफल त खाइसक्यौँ। अनि आज चाहिँ हामी यसो आफ्नै गाउँठाउँ घुम्दै डाँडा काँडामा रमाउँदै हिँडिरहेछौँ होइन त। मेरो भाइ के छ त्यो अलिक केही भन्दैन?
भन्न त के भन्नु, धेरै छ।
नभन्ने है, ठ्याक्कै तैँले उमेशले जस्तो भन्यो यार। भन्नु त धेरै थियो तर म भन्न सक्दिनँ, धन्यवाद भन्थ्यो त्यसले। ल साथीहरू, यो चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दा यो चाहिँ पञ्चकन्या घलेगाउँ हो, घलेगाउँ, पञ्चकन्या घलेगाउँ, पञ्चकन्या घलेगाउँ भन्ने ठाउँ यही हो। ट्याक्क लगाएर हाम्रो पालिका उता, गाउँपालिका उतापट्टि पर्छ लाखुरी भन्ज्याङमा। ट्याक्क लगाएर हस्पिटल देख्न सक्नुहुन्छ त्यहाँ, त्यही हस्पिटल, पुलिस चौकी। अनि यतापट्टि साइडमा चाहिँ हाम्रो घर पर्छ, यता झिँगाने टोल भन्छ यहाँले, यहाँको ठाउँलाई चाहिँ। ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो गाउँ एउटा सानो गाउँ छ, अनि माथिपट्टि छ। तर ऊ माथि चाहिँ अहिले खतरा रिसोर्ट बनिरहेको छ कि त्यहाँ रिसोर्ट बनिरहेको त्यहाँ।
खतरा मान्छे छ।
अब त्यो रिसोर्ट बनेपछि चाहिँ खतरा धमक्क हुन्छ पछि त्यहाँ। त्यो साथीहरू आजकल चाहिँ त्यहाँ ऊ माथि पनि कहाँ कहाँको मान्छेहरू आएर चाहिँ जग्गा किनेर पुरै फाटेर के खनेर के घर बनाएर चाहिँ खतरा खतरा घर बनाएर चाहिँ जे होस्
साउ हो के साउ। अस्ति ड्रोन उडाएको थियो।
ड्रोन उडाएको थियो नि। त्यो साथीहरू एकदम आफ्नो गाउँ घर एकदम रमाइलो लाग्छ, तर मौसमले गर्दा अलिकति नरमाइलो लाग्छ साथीहरू। एकछिन पानी पर्ने एकछिन नपर्ने, के भयो यस्तो धुम्म यार। हेर्नु न यहाँ यस्तो धुम्म भएको बेला फेरि अनुहार पनि कालो देख्छ, झन् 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 कालो भए मान्छेलाई नै, कालो मान्छेले झन् यो मौसमले गर्दा झन् कालो देख्छ।
कोही ठाउँमा घाम लाग्छ, कोही ठाउँमा। म त झनै कालो देख्दैन होला मलाई।
हँ
मलाई त देख्दैन होला।
देख्दैन रे? किन नदेख्नु र?
म कालो छ नि त।
हो र, सेतो देखिरहेको छ त यो क्यामेरामा त। अनि क्यामेराको कमाल होइन।
क्यामेराको कमाल होइन त। अब हामी सिधा जानेछौँ।
ल ल साथीहरू, हामी चाहिँ अब एकछिन उता हाम्रो करेसा बारीतिर भिजिट गर्छौँ यो र म। आइज यस्तै हो, आजकल फलेको सिजन अनुसारको फलहरू खानुपर्छ साथीहरू।
यस्तो खोइ कहाँ छ?
आइज सिजन अनुसारको फल यस्तो दामी हुन्छ कि म्या कसम। हेर्नु न यहाँ फेरि ऐसेलु। आजकल चाहिँ म 2 दिन भइसक्यो भ्लग ननस्टप पेलेको, किनभने मेरो काम चाहिँ 2 दिन रोकेको थियो कि, त्यो काम नभएको दिन चाहिँ म फेरि भ्लग त पेलिहाल्छु नि त साथीहरू। काम भएको बेला चाहिँ म सक्दिनँ है, सरी ल भ्लग चाहिँ। ल साथीहरू, ऐसेलु देख्न सक्नुहुन्छ, यहाँ ऐसेलु फलाइरहेछ। बाटोमा हिँड्दा हिँड्दा हामीले ऐसेलु पनि भेटिसक्यौँ। अब यो खाँदैछु ट्याक्क लगाएर। ल बोक त, उता उता जा ल। अनि ठ्याक्क लगाएर ऐसेलु खाइरहेछ होइन। यो ऐसेलु खानालाई चाहिँ खास गरी चाहिँ जोडी लिएर आउनु पर्ने, गर्लफ्रेन्डलाई ल्याएर ट्याक्क लगाएर मजाले यसरी टिप्दाखेरि अलिक नजिक आइज त, नजिक देखा त, यसरी टिप्दाखेरि नि काँडाले भिज्ला भनेर छुट्नुहोस् म टिप्दिइहाल्छु नि, म टिपेर दिइहाल्छु नि भन्नु हुन्थ्यो, तर के गर्नु छैन है, अहिले आफ्नो साथमा छैन। यस्तो गोलाडीलाई बोकेर हिँड्नु पऱ्यो। आहा, आफ्नो गर्लफ्रेन्ड यहाँ नभएर यहाँ तनाव भइरहेछ। छन त छ, यहाँ चाहिँ छैन, खाने ठाउँमा चाहिँ छैन के। यस्तो गोलाडीलाई बोकेर हिँड्नु पऱ्यो। आहा, तर के छैन, उनीहरूलाई यहीँबाट खुवाउँछु म। लु ल साथीहरू, ऐसेलु पनि मिठो रहेछ। अब उतापट्टि जानुपर्ने हुन्छ हाम्रो चाहिँ।
काफल पनि मिठो हुन्छ नि फेरि।
काफल त खाएको खायो, 2 दिन भइसक्यो ननस्टप खाएको, एकदम मिठो तरिकाले होइन त। ल अब हामी उता जानुपर्छ कि हो।
हाम्रो गाउँघरमा फलिने मकै।
ल साथीहरू, हाम्रो गाउँघरमा फलेको अर्ग्यानिक मकै चाहिँ यत्रो भइसक्यो साथीहरू, ट्याक्क लगाएर यत्रो भइसकेको छ। अब भोलि पर्सि यत्रो हुन्छ, यत्रो हुन्छ, अनि यत्रोसम्म हुन्छ।
अनि मेरो यत्रो पनि हुन्छ।
त्यसपछि फुल, त्यसको फुल फुल्छ, त्यसपछि मकै फल्छ, त्यसपछि मकै फलेपछि त्यो मकै छिप्पेपछि भाँचेर घरमा लान्छ।
मकै
घरमा लगेपछि त्यो भाँचेर मकैलाई चाहिँ के भन्छ, केलाएर भन्छ होइन,
केलाएर टक्क होइन,
टक्क लाएर घट्टामा लगेर पिन्छ। पिनेपछि त्यसलाई पिठो बनाउँछ। पिठो बनाएपछि त्यसलाई हामी ढेँडो बनाएर खान्छ। ढेँडो बनाएर ढेँडो ढेँडो ढिँडो ढिँडो यस के भन्छ अरे, 24 आवर के भन्छ अरे, ए गुन्द्रुक ढेँडो our 24 power.
अनि हामी बलियो हुन्छ। या या
यस। ल त्यो साथीहरू, आजको भिडियो हाम्रो यस्तै भइरहेको छ।
बलियो हुन्छ।
एकदम गाउँघरमै रमाइलो, आफ्नै करेसा बारीतिर रमाइलो गर्दै हिँडिरहेको छ दाजुभाइ। अनि
लन्ठ्याङ लन्ठ्याङ
ट्याक्क लन्ठ्याङ लन्ठ्याङ हिँडिरहेछ। आहा, मजाको आफ्नै करेसा बारीतिरको भ्यू देख्न सक्नुहुन्छ। तर यो मौसमले गर्दा, अनुहार नपरेको मौसमले गर्दा नराम्रो भ्यू देख्न हामी देखिरहेको छौँ। तर तपाईँहरू त्यस्तो केही नमानी आफ्नो मनलाई बुझाएर राम्रोसँग भिडियोलाई हेर्नुहोला, त्यही हो।
चिन्ता नदिनु होला।
अनि त्यति भन्दै म आजको भिडियो चाहिँ हजुरहरूको लागि यहीँ छोड्न चाहन्छु, किनभने तपाईँहरू बुझ्नुहोस् होला कि धेरै भिडियो लङ भिडियो बनाएपछि मलाई निन्द्रा आउँछ, किनभने भिडियो एडिट गर्दाखेरि मेरो गाँड मस्किन्छ, किनभने मेरो मोबाइल अहिले त्यति राम्रो छैन, स्टोरेजले भ्याउँदैन। साथीहरू बुझ्नुहोस् कुरा। वाउ, कति खानु के काफल, दिनकै काफल हेर्नु नि यहाँ, काफलै काफल, काफलै काफल। ल त्यही नै हो साथीहरू, मौसम यस्तै यस्तै छ, अब पानी पर्ला जस्तो छ होइन। हामी चाहिँ यहाँबाट चाहिँ टाप निस्किनु पर्ने हुन्छ, धेरै बेर बस्यो भने चाहिँ यहाँ चाहिँ खाँदै गर्न म बोल्छु, म जान्ला होइन कि यहीँ बस्छु कि। ए भाइ तिमी किन डराएको, कि तिमी किन डराएको, म छु त यहाँ तेरो दाइ। हामी चाहिँ अब यहाँबाट चाहिँ छिटो छिटो खाएर चाहिँ निस्किनु पर्ने हुन्छ है साथीहरू। त्यसको लागि आजको भिडियो हाम्रो यस्तै भयो। अब नेक्स्ट नेक्स्ट भिडियोमा चाहिँ एकदम दामीवाला भिडियो आउँछ। Enjoy video, bye bye guys. ना ना ना।